नेपाल सुपर लिगको थर्ड सिजनमा आएर चाहिँ गेमहरू फर्स्ट दुईवटा गेम चाहिँ ड्र नै भइरहेको थियो। फर्स्ट गेममा चाहिँ काठमाडौँ रेदर्सले एउटा रोमाञ्चक कमब्याक गर्दै चाहिँ गेम ड्रसम्म पुर्याएको हो। फर्स्ट 15 मिनटमा 2 गोल खाइसकेको काठमाडौँ रेदर्सले सेकेन्ड हाफमा चाहिँ दुईवटा राम्रो गोल हानेर चाहिँ विन गरेको हो। एउटा चाहिँ 90 प्लसमा चाहिँ एउटा पेनाल्टी पाएको थियो। त्यसपछि भएको हिजो भएको म्याचमा त बुटोल लुम्बिनी एफसी र हाम्रो झापा एफसीको म्याचमा चाहिँ एकदम बवाल म्याच भएको थियो। झापा एफसीले केही एडभान्टेज लिन सक्थ्यो बुटोल लुम्बिनी एफसीबाट, किनकि जुन एरिक विष्ट छन् उनले चाहिँ गेममा चाहिँ 72 मिनटमा रेड कार्ड पाएको थिए। रेड कार्ड पाइसकेपछि चाहिँ जुन दिप कार्कीको पर्फर्मेन्स थियो उनले चाहिँ गेमलाई चाहिँ सिङ्गल ह्यान्डले चाहिँ पोइन्ट लिएको हुन्, एउटा पोइन्ट भन्दा हुन्छ, होइन भने लुम्बिनी एफसी चाहिँ हिजो हार्न पुग्थ्यो होला। उनले चाहिँ चान्स पाउँछन् कि नेपालको गोलकिपिङमा चाहिँ पछिल्लो समय हेर्दाखेरि एनएसएलमा चाहिँ धेरै नेपाली गोलकिपरमा ट्रस्ट नगरिएको देखियो। अनि किरण च्याम्जुङले पनि भनेका थिए अलि अनप्रोफेसनल लाग्यो योचोटिको एनएसएल भन्ने कुरा थियो। फर्स्ट सिजन त उनले धनगढी एफसीबाट नै खेलेका थिए, बट आज भएको म्याचमा चाहिँ जुन चितवन एफसीले पोखरा थन्डर्सलाई 2-0 डोमिनेन्स गरेर जित्या हो भन्छु म चाहिँ, किनकि पोजिसन वाइज चाहिँ इक्वलाइज थियो, बराबर थियो यिनीहरूको होइन, 50-50कै रेसियोमा थियो। अनि जब सुट एन्ड टार्गेटको कुरा होस्, सुटको कुराहरू होस्, 11 सुट हान्दा पनि 0 सुट एन्ड टार्गेट थियो पोखरा थन्डर्सको भने चाहिँ 5 सुट एन्ड टार्गेट हान्दा दुईवटा चाहिँ गोल हानेको थियो चितवन एफसीले। चितवन एफसीको लागि खुसीको कुरा के छ भन्दाखेरि चितवन एफसीको जुन अहिलेको कोच छ नि, उनी अघिल्लो सिजन दुई सिजन चाहिँ पोखरा थन्डर्सकै कोच थिए नवीन नेउपाने। सो नवीन नेउपानेले चाहिँ चितवन एफसीले चाहिँ फर्स्ट विन दिलाएका छन् यो सिजनको अनि यो टुर्नामेन्टको पनि। नविक श्रेष्ठ यो 34-35 इयरको एजमा आएर पनि खेलिरहेका छन्, एकदम खुसीको कुरा। हाम्रो पोखरा थन्डरको क्याप्टेन भने चितवन एफसीकोबाट चाहिँ अन्जन विष्ट थिए। अन्जन विष्ट चाहिँ केही कुरामा चुकिरहेको हुन् कि पछिल्लो केही गेम यता भन्ने लाग्थ्यो, नेसनल टिममा होस् या लिग गेमहरूमा होस्, अन्जन विष्टको चाहिँ पर्फर्मेन्समा त्यस्तो बवाल नै भयो भन्ने खालको भएको थिएन। हुन त अन्जन विष्ट नेपालको टप स्कोररसम्म दाजिने प्लेयर हुन्, एउटा गोल मात्र हान्यो भने उनी नेपालको टप स्कोरर हुने प्लेयर हुन्। अनि लिगमा चाहिँ अन्जन विष्टको फर्स्ट म्याच हो, अघिल्लो सिजन झापा एफसीबाट खेलेको अन्जन विष्टले चाहिँ केही गर्छन् कि भन्ने हो आउने गेमहरूमा, त्यसको लागि हेर्नुपर्ने हुन्छ। अनि नविक श्रेष्ठको चाहिँ पेस घटिसकेको छ है, यो एजमा आएर पेस घट्नु सामान्य नै हो, किनकि प्लेयरहरूको चाहिँ जुन एज बढ्दै जान्छ तब उनीहरूले पेस भन्दा पनि जुन कल्चरल फुटबल खेल्छन् त्यतिमै रमाउने हो। अरू युरोपियन फरेनहरू हेरेर त भएन, बट नविक श्रेष्ठ एकचोटि नेपाली नेसनल टिमको खम्बा नै थियो होइन, बिचमा केही चान्सहरू पनि क्रिएट गरेको थियो जुन चाहिँ स्टेफेन बेनोङ जस्तो प्लेयरहरूले चाहिँ इजिली चान्सहरूलाई चाहिँ खतम डस्टबिनमा फालेको थिए। अनि नविक श्रेष्ठ आयुष घलानको चाहिँ गेम के भयो होइन, उनले चाहिँ राम्रो ड्रिब्लिङ गर्छन् यताउता प्लेइङ मेकिङदेखि पासहरू राम्रो गर्ने भए पनि कति बेला चाहिँ मलाई लाग्छ आयुषले चाहिँ सेल्फिस गेम खेलिरहेको हो कि भन्ने लागिरहेको थियो। नोडिन माल्बोनोभले जुन गोल हान्छन् त्यो गोलमा चाहिँ शिशिर लेखीलाई thank you भन्नुपर्छ, किनकि शिशिर लेखीले चाहिँ अर्को प्लेयरलाई चाहिँ अपोजिसन प्लेयरलाई चाहिँ डिस्ट्र्याक्ट गर्दै चाहिँ बल चाहिँ इजिली छोडिदिए, लिभ गरिदिए, उनले टचै गरेन, जसले गर्दा चाहिँ माल्बोनोभले चाहिँ कर्नरतिर चेपेर चाहिँ गोल हाने, जुन चाहिँ टिमको लागि चाहिएकै गोल थियो भन्नाले फर्स्ट केही मिनटहरूमा चाहिँ पोखरा थन्डरले राम्रो अट्याकिङ खेलिरहेको थियो, गोल हान्छ कि जस्तो लागेको थियो। दुई तिनवटा चान्स नै क्रिएट गरेको थियो, फर्स्ट 5-6 मिनटमा चाहिँ राम्रो चान्स नै क्रिएट गरेको थियो पोखराले। पोखरा थन्डर्सको लागि आउने गेमहरूमा केही सुधार्नुपर्ने देखिएको छ, जस्तै उनीहरूको चाहिँ प्लेयरको जुन प्लेइङ स्टाइल छ होइन, मिड एरियामा चाहिँ अलिकता उनीहरूले चाहिँ मिड र डिफेन्सिभ एरिया चाहिँ इजिली नै लिभ गर्न सक्ने जस्तो लागिरहेको थियो। साइड प्लेयरहरू भन्नाले चितवनको प्लेयरहरू जब लेफ्ट साइडबाट राइट साइडबाट रन गरिरहेको हुन्छन्, डिफेन्सले भेटाउँदैन क्या कति बेला, डिफेन्समा त अलिकति त्यो पेस हुनुपर्छ नि भन्ने हो। त्यस्तै अनि दुःख लागेको कुरा के भन्दाखेरि चाहिँ विशाल श्रेष्ठले चाहिँ जुन एक्स नेसनल टिम प्लेयर हुन् होइन, एकचोटि मात्र मौका पाएको थिए, नेसनल टिममा पनि मौका पाएन, हुँदा हुँदा यहाँ आएर चाहिँ जमाइकन प्लेयर अमल नाइटले चाहिँ उसलाई रिप्लेस गरेको छ। विशाल श्रेष्ठ चाहिँ अब के हो फ्युचर भन्ने हो, अघिल्लो सिजन मेन गोलकिपर नै मार्की प्लेयर नै थिए। यो भएको छ गेम। अनि भोलि हुने गेममा चाहिँ बुटोल लुम्बिनी एफसी र धनगढी एफसीको म्याच छ। Best wishes to both. अनि एरिक विष्ट हुने छैनन् भोलिको गेममा। धनगढी एफसीको लागि पनि देवेन्द्र तामाङको क्याप्टेनसिपमा मैदानमा उत्रिनेछ team. Best wishes, best of luck to Dhangadhi FC, किनकि म त्यहीबाट हो, मैले भन्दै आएको छु धनगढी एफसीलाई एकदम धेरै शुभकामना। फर्स्ट विन हुनुपर्छ है गाइज, भोलि जितेर आया आया यस्तो भन्नुपर्छ, हाम्रोतिर यही भाषा बोल्छ। अनि पोइन्ट टेबलको कुरा गर्ने भने अहिले टप अफ the table चाहिँ चितवन एफसी छ। चारवटै टिमहरू छन्, काठमाडौँ, ललितपुर, झापा अनि त्यसपछि बुटोल छ।
अनि त्यसपछि चाहिँ अरू अब धनगढी एफसीले गेमै खेलेको थिएन। सो नेपाली गोलकिपरहरूले चाहिँ चान्स पाउनुपर्छ भन्ने हो मेरो पनि होइन। यति धेरै गोलकिपरहरू छन्, सब फरेनबाट ल्याएको छन्, आफ्नै माटोको उत्पादन होइन, जुन प्लेयरलाई एन्फा एकाडेमीबाट उत्पादित भएर आएका प्लेयर छन् उनीहरूले पनि खेल्न पाउनुपर्छ, जसले गर्दा भोलि किरण चेम्जोङ नआउन सक्छन् नेसनल टिममा। त्यो नहुँदाखेरि चाहिँ अरू प्लेयरहरूले चाहिँ अपर्च्युनिटी पाए, राम्रो पर्फर्मेन्स गरेन भन्दाखेरि गाली गरेर हुनेवाला छैन होइन। त लिगको उद्देश्य चाहिँ मेन उद्देश्य भनेको नै अब यिनीहरू इकोनोमिकल्ली राम्रो होस् टिम भन्ने मात्र हो होइन। यिनीहरूलाई अब नेसनल टिमको मतलब छ छैन मलाई यो बारेमा त थाहा भएन, बट नेसनल टिमको लागि हामीले चाहिँ गोलकिपर ब्याकअपमा चाहिँ राख्नै पर्छ होइन। प्लेयर चाहिँ अब यस्तो यस्तो प्लेयर विशाल श्रेष्ठले अलरेडी रिटायरमेन्ट लिइसकेको छ, अब दिप कार्की भयो, अरू प्लेयरहरू पनि छन् होइन, विकेश कुथु जस्तो प्लेयरहरू, यिनीहरूले चान्सै पाइरहेको थिएनन् भने कसरी खेल्ने भन्ने पनि हुन्छ। त्यही माथि अघिल्लो सिजन बढेको टिमहरू पनि यो सिजन घटेको छन्, जसले गर्दा चाहिँ नेपाली प्लेयरहरूले त्यस्तो एक्सपोज पाउँदैनन् कि जस्तो डर थियो मलाई। बट गोल स्कोरिङ चार्टमा चाहिँ नेपाली प्लेयरहरू पनि भित्रभित्र पर्न लागेको छन्, यो चाहिँ खुसीको कुरा हो। बट गोलकिपरको लागि एकदम दुःखी छु म, जुन चाहिँ नेपाली गोलकिपरले नै बचाएर यहाँसम्म पुगेको छ धेरैचोटि हाम्रो किरण चेम्जोङ दाइले होइन। अब यसको बारेमा पनि ध्यान दिनुपर्छ क्लबले अर्को सिजन। हुन त यिनीहरू लिगको चाहिँ मनी म्याटर गर्छ लिगलाई चाहिँ होइन। अब फरेन लिगहरू पनि हेरौँ हामी, युरोप, अमेरिका, एसियातिर हेरौँ, बाहिरको गोलकिपरहरू ल्याएर आएछन्। त्यो भन्दैमा नेपाली गोलकिपरले चान्सै नदिने भन्ने चाहिँ होइन। कति गेम हुन्छ र 7वटा भने 6वटा, राउन्ड रोबिनको आधारमा 6वटा मात्र म्याच हुन्छन्। 6वटा म्याचमा पनि 6को 6 फरेनले खेल्यो भने पछि चाहिँ नकआउट स्टेजको म्याचहरू आउँछन्। नकआउट स्टेजमा चाहिँ फेरि कसैले खेल्न पाउँदैन, यत्तिकै बेन्चमा बस्छन्। अनि आउने दिनहरूमा चाहिँ नेपाली फुटबललाई गाह्रो हुनेवाला छ। यो विषयमा पनि सबैले सोच्नुपर्ने छ। धेरै प्लेयर छन् नि। Thank you for watching my video. आज चाहिँ धनगढी एफसीले जित्नुपर्छ है। Let's go Dhangadhi FC, जितेर आया।